लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि म आज तपाईहरुको क्वेसनको एन्सर लिएर आइसकेको छु र मेरो युट्युब च्यानलको भिडियोमा विभिन्न तरिकाले गर्नुभएका कमेन्टहरूको चाहिँ म विशेष गरेर तपाईहरुलाई रिप्लाई दिनेछु। यहाँनिर सिक्लेस गरे आज चिलिमे बाई गर्दा कसो होला अनि कतिमा बाई गर्दा हुन्छ होला, यसको किता कति छ होला भन्नुभएको छ। सिक्लेस बाई गर्नुभएको कि सेल गर्नुभएको मैले बुझिनँ है। सिक्लेस हाइड्रो पावर, सिक्लेस किन यहाँ देखाएन, सिक्लेस है त, सिक्लेस हाइड्रो पावर। अब सिक्लेसको यसको मार्केट प्राइस अब अहिले तपाईले 620 आसपासमा तपाईले देख्न सक्नुहुन्छ। अब यसले अस्ति सम्भवतः बोनस राम्रो दिएको थियो, 15% को बोनस पनि दिनै सकेको छ। तपाईलाई अब एकदमै राम्रै भयो भन्ने मलाई लाग्छ। अब अहिलेको अवस्थामा तपाईले सिक्लेसलाई हेर्नुहुन्छ भने यो 520लाई यसले आफ्नो सपोर्ट बनाएको छ। सो योबाट माथि जाने कोसिस गरिराखेको छ सिक्लेस। अब यदि बाई गर्नुभएको हो भने 520 भन्दा मुनि चाहिँ जान नदिएको तपाईको लागि एकदमै बेस्ट हुन्छ है। सिक्लेसलाई 520 भन्दा मुनि जान नदिनु होला। अब यसमा सेल स्टप लस चाहिँ तपाईको 520 अनि अर्को चाहिँ अब बाई गर्नु भएको छ भने आज यो 600लाई यसले ब्रेकआउट गरेको छ। तपाईको नेक्स्ट टार्गेट भनेको यो 700 आसपास हुन्छ। फर्स्ट टार्गेट चाहिँ अब तपाईको 700 आसपास हुन्छ। 700 आसपासमा तपाईले सेल गर्दाखेरि पनि 12-13% जतिको प्रफिट हुन्छ। अब यो 700लाई यदि ब्रेकआउट गरेर गयो भने पनि यसको फेरि नेक्स्ट टार्गेट फेरि अर्को हाई नै हुन्छ। अब मेन त तपाईको 1000 आसपास हुन्छ, तर अब यो अलिक ठुलै प्रफिट हुन्छ। त्योभन्दा मुनि नै तपाईले प्रफिट बुक गर्दाखेरि पनि राम्रै हुन्छ भनौँ न। लाइक अब तपाईले एउटा 700 पुगेर अथवा 750तिर तपाईले सेल गर्दाखेरि पनि खासै फरक पर्दैन है। यसरी चाहिँ तपाईले सिक्लेसमा हेर्न सक्नुहुन्छ। अब अरू इन्डिकेटरहरू हेर्ने हो भने एमएसिडीबाट पनि बाई हुन्छ। तपाईले बाई गर्नु भएको छ भने सम्भवतः यो ठिकै गर्नुभयो हैन। बोलिङ्गर ब्यान्डबाट पनि यो ब्रेकआउट भयो, एमएसिडीबाट पनि बाई सिग्नल छ र अब यसमा तपाईले स्टप लस चाहिँ स्ट्रिक्टली तपाईले लाउनु पर्यो। अब यो 600 520लाई यसले ब्रेकआउट गरेर गइसक्यो अथवा 600लाई यसले ब्रेकआउट गरेर गइसकेपछि यसमा सामान्य एउटा करेक्सनहरू देखिन सक्छ, तर त्यो करेक्सन हुँदाखेरि तपाईँ आत्तिनु पर्दैन। मैले भनेको अब 530देखि अब 530देखि 500सम्मलाई तपाईँले आफ्नो स्टप लस सोचेर बस्दाखेरि राम्रो हुन्छ। त्योभन्दा माथि चाहिँ अब तपाईँले आफ्नो फर्स्ट प्रफिट कतिमा बुक गर्ने त्यसलाई तपाईँले ख्याल गरेर राम्रो काम गर्दा हुन्छ है सिक्लेसमा। एन्ड अब चिलिमे बाई गर्दा कस्तो होला भन्नुभएको छ। चिलिमेको बारेमा मैले हिजो पनि भने, चिलिमे अब तपाईँले लङ टर्मको रूपमा नै सोच्दै हुनुहुन्छ भने त अब पहिलो कुरा हाइड्रोहरूमा चिलिमे जति राम्रो रिटर्न दिने अरू स्टक नै तपाईँले देख्न सक्नुहुन्न अहिलेको अवस्थामा है। हेर्दाखेरि अहिलेको अवस्थामा तपाईँले चिलिमे जति राम्रो रिटर्न दिन सक्ने स्टक चाहिँ अरू छैन है। तपाईँले विगतको हिस्ट्री हेर्दा पनि भयो। अनि चिलिमेमा बिचमा चाहिँ अब अलिकति यो 550सम्म त अब यो पनि पुगेकै हो, अलिकति बढेकै हो। अनि त्यसपछि योभन्दा अगाडि पनि तपाईँको 580-90सम्म त पुगेकै तपाईँले देख्न सक्नुहुन्छ। तर यो करेक्सन यसको निकै राम्रो करेक्सन भएको छ होइन। यस्तो खालको राम्रो तरिकाले करेक्सन भएको स्टकहरूमा चाहिँ त्यति डराउनु पर्दैन भन्छु म। अब लङ टर्मको रूपमा सोच्दै हुनुहुन्छ भने त अब चिलिमे नै तपाईँको हाइड्रोहरूबाट एउटा बेस्ट अप्सन हो। अब सर्ट टर्ममा पनि तपाईँले हेर्दाखेरि होइन खासै फरक पर्दैन। अब यसले यो ब्रेकआउट आज गरेको थियो 470लाई है, यो एरिया यसले ब्रेकआउट गर्नुपर्ने थियो, आज ब्रेकआउट गरेर फेरि तलतिर आएको छ। अब यसको सपोर्ट जोन चाहिँ अब फर्स्ट सपोर्ट चाहिँ यही हुन्छ 460को आसपास। अब आज सपोर्ट पनि लियो है।
अब योभन्दा मुनि आउँछ भने चाहिँ अब तपाईँले भनौँ न अब अहिलेलाई मानौ 440 अथवा चाहिँ तपाईँले 420 भन्दा मुनि चाहिँ आउन नदिएकै तपाईँको लागि बेटर हुन्छ। नत्र भए चाहिँ अब तपाईँको चिलिमेमा इन्ट्री गर्दाखेरि त्यति धेरै डढाइ नै हाल्नुपर्ने त्यस्तो एकदमै बढिसकेको भन्ने खालको चाहिँ छैन है। अब यो बोलिङ्गर ब्यान्ड अनुसार मिडल ब्यान्ड हेर्ने हो भने पनि ब्रेकआउट पनि गर्यो, आज लगभग सपोर्ट पनि लियो क्या होइन। जहाँ सपोर्ट लिनुपर्ने त्यो ठाउँमा सपोर्ट लियो। यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म आएर लास्ट आवरमा माथि क्लोज भयो। अब चाहिँ यसले यो 670लाई भोलिको दिनमा यदि सपोर्ट लिएर माथि जान्छ भने चाहिँ तपाईँले ट्याक्क लाएर इन्ट्री गर्न सक्नुहुन्छ। यसले ब्रेकआउट चाहिँ दिएको छ। अब यो ब्रेकआउट पश्चात केही दिन यहाँनिर खेल्न सक्छ होइन, रातो देखिन सक्छ। भोलिको दिनमा अब यो जब छ सय होइन 470लाई ब्रेकआउट गर्छ त्यसपछि तपाईँले इन्ट्री गर्दाखेरि राम्रै हुन्छ। अब तपाईँको फर्स्ट टार्गेट भनेको यही हुन्छ, पहिलाको हाई भनेको तपाईँको 540 अनि त्यसपछि त्योभन्दा हाई भनेको 550को एरियालाई गर्दाखेरि तपाईँले 15% जतिको रिटर्न तपाईँले पाउनुहुन्छ भन्ने मलाई लाग्छ है। त्यसरी तपाईँले काम गर्न सक्नुहुन्छ, त्यस्तो डराइहाल्नु पर्ने कुरा यसमा छैन। अब स्टप लसको कुरा मैले भनिहालेँ। अब यतिको स्टप लसमा अब तपाईँलाई निकै तलै त अब आउँदाखेरि त तपाईँलाई स्टप लस अलि महँगै पर्न सक्छ। तपाईँले अब यो भनौँ न अब यो 470 भन्दा मुनि आयो भने चाहिँ अब तपाईँले 450 जतिलाई तपाईँले स्टप लस मान्नुपर्ने हुन्छ, अथवा त्योभन्दा मुनि आयो भने अलिकति एकुमुलेट गर्ने क्यापेसिटीसँग छ भने चाहिँ तपाईँले अब यो 400 भन्दा मुनि अथवा 440 30 भन्दा मुनि आउन नदिने, 40 भन्दा मुनि, अनि त्यो बिचमा त सामान्य करेक्सन भएछ भने पनि त्यसलाई खासै ठुलो कुरा मान्नुपर्छ भन्ने मलाई लाग्दैन है। अनि युपिसिएल र पिएचसिएल बाई गर्दा कस्तो होला? युपिसिएल को करेक्सन टाइम छ है। अब यो सपोर्ट जोनमा त आएको छ है, तपाईँले हेर्नुभयो भने यसको सपोर्ट जोनमा चाहिँ आएको छ, तर ठ्याक्कै अहिले नै बाई गरिहाल्नु पर्ने जस्तो चाहिँ यो देखिएको छैन है। युपिसिएलमा स्टिल सेलिङ प्रेसर नै कायम छ। त्यो कारणले यदि भोलिको दिनमा यो 340 भन्दा मुनि आयो भने त फेरि अलिक तलतिर आउने सम्भावना धेरै हुन्छ। 290देखि तपाईँको 250सम्ममा आइदियो भने त त्योभन्दा तल आउनु पर्ने हुन्छ होइन। अनि अर्को कुरा यसमा अलिकति डाउन ट्रेन्ड पनि सपोर्ट त लिन खोजेको छ, तर त्यति राम्रो लिइराखेको छैन क्या। अब यो भनौँ न यहाँबाट तल आयो यहाँ, अनि फेरि त्यसपछि हेर्ने हो भने यहाँबाट पनि योभन्दा यो तल भयो, अनि योभन्दा पनि यो तल भयो होइन, अनि फेरि योभन्दा पनि अब यिनीहरू तल भइराखेको जस्तो देखिएको छ। त्यसैले अलिक डाउन ट्रेन्ड कन्टिन्यू हुने चान्स भएकोले तपाईँले केही समय पर्खिँदा राम्रो हुन्छ। भोलिको दिनमा भनौँ न यो 370 80लाई यदि ब्रेकआउट गर्ने अवस्था आयो भने चाहिँ तपाईँले इन्ट्री गर्दा राम्रो हुन्छ, नत्र भए यो केही समय अझै साइडवेजमा जाने चान्स भएकोले अहिले अलिक पर्खिँदा नै बेटर हुन्छ भन्ने मेरो विचारमा चाहिँ छ। अर्को पिएचसिएल है, पिएचसिएल पिपुल्स हाइड्रो पावर, पिएचसिएल पनि कन्टिन्यू डाउन ट्रेन्डमा छ। त्यसैले गर्दाखेरि अहिले तपाईँले यसमा पनि एकदमै अहिले नै तपाईँले हतार नगर्दा नै बेस्ट हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले हेर्नुभयो भने कन्टिन्युसली यहाँबाट यसरी होइन तपाईँले देख्न सक्नुहुन्छ नि यहाँबाट, अनि फेरि अब यहाँबाट यहाँ तलतिर आइराखेको छ यसरी यहाँ है, अनि फेरि त्यसपछि पनि जान खोज्यो सकेन, यहाँ आयो। अब अहिले यहाँनिर आइपुगेर अब बल्ल अब साइडवेज बनाउला जस्तो भइराखेकोले यसमा अहिले तत्कालै त्यति भर भएन होइन। अब सामान्य बाई सिग्नलहरू त छ, तर यो डाउन ट्रेन्डको बाई सिग्नलहरू जस्तो देखिन्छ क्या। त्यसले गर्दाखेरि यसमा पनि अहिले तपाईँले त्यति हतार नगर्दा नै बेटर हुन्छ भन्ने मलाई लाग्छ। अब यो एकदमै करेक्सन भएर राम्रो सपोर्ट जोनमा चाहिँ आएकै हो, तर अब यो आजै नै भनौँ न आज किनेर भोलिदेखि नै बढिहाल्ने सम्भावना चाहिँ छैन। यत्रो लामो समय घटिसकेपछि अब माथि जानको लागि त एउटा बाटो त बनाउनु पर्यो। त्यो बाटो बनाउनको लागि चाहिँ यो एरियामा यसले साइडवेज धेरै बनाउनु पर्ने हुन्छ होइन। घट्दो क्रममा बजार यदि माथि जानु छ भने, स्टक प्राइस माथि जानुपर्छ भने राम्रो साइडवेज बनाउनु पर्ने हुन्छ। जस्तो यहाँ तपाईँले देख्नुभयो नि, यहाँभन्दा अगाडि यति बढ्यो, त्यसपछि यसले कति समय साइडवेज बस्यो त यो एरियामा होइन, लगभग 4-5 महिना साइडवेज बस्यो। त्यसले गर्दाखेरि अहिले नै अब किनि नै हाल्नुपर्ने अवस्थामा यो पनि छैन। भिएलबिएस र एमएलबिबिएल, भिएलबिएस विजय लघुवित्त, विजय लघुवित्त एउटा सपोर्ट जोनमा छ है, तर अहिले यो यसमा पनि सेलिङ प्रेसर चाहिँ कायम नै छ। अब त्यति बाई नै गरिहाल्नुपर्छ भन्ने अवस्थामा त यो पनि छैन त्यति धेरै, तर अब लघुवित्तहरू हो, एउटा चान्स दिन सक्छ भन्ने अवस्थामा अलि सस्तो लघुवित्तहरू हेर्दै हुनुहुन्छ भने त हुन सक्छ। अर्को कुरा अब यसको सपोर्ट जोन पनि यही नै हो हुन चाहिँ, तर यहाँ सपोर्ट लिन्छ कि लिँदैन भन्ने कुरा चाहिँ अझै प्रश्न रह्यो होइन। तपाईँले हेर्नुभयो भने अब यो क्यान्डल अझै निकै उ भइराखेको छ, त्यसैले यो साइडमा कि चाहिँ तपाईँले स्ट्रिक्टली स्टप लस लाउनु पर्यो। भनौँ न अब 740 भन्दा मुनि आयो भने तपाईँ निस्किने हिसाबले चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँको फर्स्ट सपोर्ट यो 740 हुनु पर्यो, सपोर्ट अथवा स्टप लस। अब टार्गेट भनेको तपाईँको यही हो पहिलाको होइन, 800 900 आसपास तपाईँले टार्गेट राख्दाखेरि इफ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने, र एकदमै यो किनि नै हाल्नुपर्ने अवस्थाको स्टक चाहिँ छैन है यसमा। अनि अर्को चाहिँ एमएलबिबिएल। अब तपाईँको फन्डामेन्टल्ली वेजमा हेर्ने हो भने त अब विजय लघुवित्त भन्दा त महिला लघुवित्त नै बेटर भन्ने मलाई लाग्छ होइन, बेटर हो। अनि अर्को कुरा चाहिँ अब यसको मार्केट प्राइस चाहिँ अब अलिकति महँगो छ। अब तर यो तलतिर सस्तो हुँदाखेरि पनि महिला होइन मिथिला है, मिथिला एमएलबिबिएल नै भन्नुभयो होइन, एमएलबिबिएल भनेपछि अब तपाईँको फन्डामेन्टल्ली पनि पो हेर्नुपर्ने भयो त। एउटा विजय लघुवित्त, मैले त महिला लघुवित्त जस्तोको लागिराखेको त होइन त रहेछ। विजय मिथिला लघुवित्त, यो दुईटै कम्पनीहरू नयाँ नयाँ जस्तोहरू हुन् जस्तो लाग्छ। यसको त राम्रै हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ। अब अलिक हिस्ट्री वाइज अथवा फन्डामेन्टल्ली तपाईँले हेर्नुभयो भने मिथिला लघुवित्त बेस्ट देखिन्छ। अनि यो विजय लघुवित्तको पनि हामीले हेर्न सकिन्छ है। के हो यो यसको नाम? भिएलबिएस, भिएलबिएस विजय लघुवित्त। अब फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार अब यसको प्राइजिङ अनुसारको फन्डामेन्टल त ठिकै हो। अब विजय लघुवित्तको डिभिडेन्ड हिस्ट्रीहरू पनि ठिकै नै छ, तर यसले 69 78 79देखि यता चाहिँ आजसम्म बोनस दिएको रेकर्ड छैन है। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति बेस्ट त तपाईँको मिथिला नै देखियो होइन। अब नन पर्फर्मिङ लोनमा चाहिँ तपाईँको विजय लघुवित्तको 13 छ है। अनि त्यसले गर्दा अब मिथिलाको के छ नन पर्फर्मिङ लोन है।
मिथिलाको पनि हामीले हेर्न सकिन्छ। मिथिलाको तपाईँले हेर्नुभयो भने नन पर्फर्मिङ लोन यसको 8 छ भनेपछि अब एज अ फन्डामेन्टल्ली रेगुलरली एउटा रिटर्न दिने हिसाबमा हेर्ने हो भने चाहिँ विजयभन्दा मिथिला राम्रो देखियो। तर अब यसको प्राइस चाहिँ फेरि निकै मजाले बढेर अहिले यो करेक्सन मोडमा भएकोले अब रिस्क चाहिँ यसमा पनि छ है। रिस्क चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। अब तपाईँले स्टप लस सोचेर कि चाहिँ बाई गर्नु पर्यो होइन, कि चाहिँ स्टप लस सोचेर बाई गर्नु पर्यो, कि चाहिँ तपाईँले पछि यो घटेर तलतिर आयो भने एकुमुलेट गर्न सक्ने हिसाबमा तपाईँले हेर्नु पर्यो। अब फन्डामेन्टल्ली हेर्दाखेरि मिथिला बेस्ट देखियो, तर प्राइजिङली फेरि हेर्ने हो भने प्राइसको आधारमा चाहिँ विजय अलिकति राम्रो देखियो, किनभने यसको प्राइस चाहिँ के छ त भन्दाखेरि यसको घटेको छ नि त होइन। विजय लघुवित्तको चाहिँ तपाईँको वृद्धि भएर राम्रो करेक्सन भएको स्टकमा पर्छ भनेपछि अब प्राइसको आधारमा डिसाइड गर्नुहुन्छ भने विजय छ, फन्डामेन्टल्ली रेगुलर रिटर्न दिने हिसाबमा तपाईँले सोच्नुहुन्छ भने मिथिला हेर्दा ठिक हुन्छ। एन्ड अर्को हाम्रो एसएमएचएल को पनि हेर्नुहोस् त भन्नुभएको छ है। एसएमएचएल सुपर माथि, ओहो सुपर माथि कन्टिन्यू डाउन ट्रेन्डमा छ अहिले। अब अहिलेलाई तपाईँ चुप्प लागेर बस्दा नै बेटर हुन्छ भन्ने मलाई लाग्छ। अब यसको सपोर्ट चाहिँ यो 420-30 तिर सपोर्ट यसले लिन सक्यो भने होइन, अथवा चाहिँ अब यो पनि सपोर्ट त थियो सकेन, यो कन्टिन्युली डाउन ट्रेन्डमा नै छ, त्यसैले बाई गर्ने सोचमा हो भने अहिले बाई गर्नु परेन। बाई गरिसक्नु भएको छ भने योभन्दा तल अझै सस्तोमा किन्न पाउने अवसरहरू हुने हुनाले तपाईँले पर्खेर योभन्दा सस्तोमा आउँदाखेरि चाहिँ एकुमुलेट गरेर आफ्नो रिस्क म्यानेज गर्न सक्नुहुन्छ है। एन्ड एसवाई प्यानल बाई गर्दा होला कि नहोला भन्नुभएको छ है। एसवाई प्यानल चाहिँ अब तपाईँहरूलाई म के भन्छु भने एकदमै रिस्की सेक्टर, रिस्की क्षेत्रमा पुगिसकेको स्टक हो। अब यत्रो महँगोमा तपाईँले बाई गरेर अब कि चाहिँ अब मलाई जहाँसम्म लाग्छ तपाईँले अब मलाई बाई गर्दा होला कि नहोला भनेपछि त तपाईँ मार्केटमा न्यू कमर नै होला जस्तो लाग्छ, अथवा तपाईँलाई अब ट्रेड गर्न अलिकति त्यति नलेज छैन होला भन्ने मलाई लाग्छ। अब बढ्न त बढेकै छ, पुग्न त योभन्दा माथि पनि पुग्न सक्छ, तर यो धेरै महँगो स्टक भइसक्यो है। रिस्क भनेको मैले तपाईँलाई के भन्छु भने यसमा अब अप हुने चान्स पनि यसमा तपाईँलाई 50% छ होइन, अब डाउन हुने चान्स पनि तपाईँलाई 50% हो यसमा भने। त्यसैले गर्दाखेरि चाहिँ अब यस्तो तपाईँलाई अलिक खेल्न आउँदैन भने तपाईँले यस्तो खालको रिस्क भएको स्टकहरूमा लगानी गर्नु हुँदैन। ल तपाईँले अब रिस्क त बेहोर्नु भयो अरे, भोलि एटलिस्ट ल अब तपाईँलाई बोनस दिएर पनि तपाईँलाई रिकभर, तपाईँको चाहिँ लस रिकभर हुने खालको भए पनि ठिकै हुन्थ्यो। सम्भवतः अब एसवाई प्यानल पनि त्यति फन्डामेन्टल्ली ऊ त होइन भन्ने नै मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब तपाईँलाई लस्ट हुने चान्स र प्रफिट हुने चान्स उस्तै उस्तै छ है। तपाईँको लस र प्रफिट दुइटै 50-50% हो, किनभने यो धेरै बढिसकेको स्टक हो नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई यस्तोमा एकदमै रिस्क हुन्छ। यस्तो अब तपाईँ रिस्क लिन सक्नुहुन्छ, ठिक छ म रिस्क बेहोर्छु भन्नुहुन्छ भने त तपाईँको कुरा होइन भने चाहिँ म चाहिँ अब बाई गर्नलाई त्यति प्रोत्साहन चाहिँ गर्दिनँ कि तपाईँलाई राम्रो ट्रेड गर्न आउनु पर्यो। अब तपाईँले अहिले कति 1400 पुगिसक्यो होइन, अब 1388 छ। अब भोलि तपाईँले किन्ने बेलामा ल 1388तिर किन्नु होला, 80तिर किन्न पाउनुभयो भने कि स्टप लस गर्नु पर्यो। स्टप लस तपाईँको 1180-90 भन्दा मुनि चाहिँ तपाईँले अब अथवा 1170 भन्दा मुनि चाहिँ तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ होइन। अनि त्यो गर्दा त तपाईँलाई 1170 त्यो त अब तपाईँलाई अलिक घट्यो भने त तपाईँलाई लस्ट हुने चान्स हुन्छ। त्यसले गर्दाखेरि त्यति मैले चाहिँ तपाईँलाई प्रोत्साहन चाहिँ गरिनँ यो कम्पनीमा है। रिस्क बेहोर्ने क्यापेसिटीमा भर पर्छ, रिकमेन्ड चाहिँ गरिनँ मैले है।
अनि एचडिआइसिएलको प्रमोटर एन्ड निफ्रा हेरिदिनु। एचडिआइसिएल, एचडिआइसिएल कुन भन्नुभयो? एचडी एचडी ए होइन, एचआइडिसिएल पो रहेछ। एचआइडिसिएल, एचआइडिसिएलको प्रमोटर हो कि एचआइडिसिएल हो? अब एचआइडिसिएल त ठिकै छ होइन। अब यो एरियामा अब अहिले यो बिचमा अलिकति बढेको पनि थियो, 340सम्म पुगेको थियो। अहिले करेक्सनमा आएर राम्रो करेक्सन पश्चात यसले एउटा साइडवेज बनाएको छ होइन। बोलिङ्गर ब्यान्डबाट हेर्नुभयो भने पनि अब तपाईँ इन्ट्री गर्ने सोचमा हो भने 250लाई तपाईँले स्टप लस गर्नु पर्यो। तर अलिकति बाई नै गरिहाल्नु चाहिँ भन्दिनँ है यो पनि अहिले चाहिँ, किनभने यसको पनि चाहिँ डाउन ट्रेन्ड कन्टिन्यू चलिराखेको हेर्नुहोस् है। अब यो दुईटा भयो, अनि त्यसपछिको वृद्धि भनेको चाहिँ तपाईँको फेरि बढ्न खोज्यो यहाँबाटै फर्क्यो, त्यसपछि बढ्न खोज्यो फेरि यहाँबाटै फर्क्यो, त्यसपछि अब यहाँबाट बढ्न सकिराखेको छैन भनेपछि डाउन ट्रेन्ड कन्टिन्यू जस्तो छ। त्यसले अहिले नै बाई गरिहाल्नको लागि चाहिँ हतार नगर्नु। अब यो बिचमा यही 250-60 आसपासमा किन्नु भएको छ भने 250 भन्दा मुनि अथवा 240-50 भन्दा मुनि स्टप लस गर्नुहोस्, होइन भने होल्ड गर्नुहोस्, अथवा योभन्दा सस्तोमा झर्छ भने एकुमुलेट गरेर आफ्नो लसलाई रिकभर गर्ने आइडिया लाउनुहोस्। अर्को निफ्राको कुरा गर्नुभयो। निफ्रा पनि त्यस्तो डराउनु पर्ने खालको स्टक छैन अहिले होइन। अब यो 290तिर पुगेर तलतिर फर्केको स्टक हो। बिचमा एकचोटि 330 आसपास पनि पुग्यो। अहिले यो ठ्याक्कै जहाँ पहिला थियो यसको राम्रो सपोर्ट जोन यहाँ छ, अहिले त्यही जोनमा छ, त्यसैले त्यस्तो डराउनु पर्दैन। अब यदि बाई गर्ने सोचमा हुनुहुन्छ भने योभन्दा मुनि आयो भने चाहिँ स्टप लस गर्ने गरी, होइन भने तपाईँले होल्ड गर्दाखेरि नै जित्छ भन्ने मलाई लाग्छ है निफ्रामा। अथवा अब योभन्दा मुनि आउँदाखेरि अलि एकुमुलेट गर्ने स्टाइलमा तपाईँले सोच्न पनि सक्नुहुन्छ, तर योभन्दा मुनि सम्भवतः अब त्यति नआउला भन्छु म चाहिँ है निफ्रामा। जेबिएलबी होल्ड कि सेल होला भन्नुभएको छ है। जेबिएलबी त अब सेल गर्ने तपाईँको इच्छा हो भने त माथि 1450तिर सेल गर्नुपर्ने हो। यो ब्रेकआउट पश्चातको अहिले करेक्सन हो। अब यसले यो एरियामा सपोर्ट नै, अब यसको सपोर्ट लेभल भनेको यहाँ छ 1300 होइन, 1330-32मा। तर यसको अझै ग्याप यहाँ तल छ क्या, यहाँनिर यो ग्यापलाई फुलफिल गर्न आयो भने यो 1290सम्म आउन सक्छ। त्यति धेरै अहिले नै तपाईँले बेचेर भागिहाल्नु नै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन है यो जेबिएलबी चाहिँ। एउटा कुरा त यो फन्डामेन्टल्ली पनि राम्रो स्टक हो, बोनस पनि राम्रै दिइराखेको छ हरेक वर्ष। र अब बुलमा चाहिँ अब यो जेबिएलबी पनि त्यति धेरै बढिसकेको स्टक होइन नि त। बिचमा अब आउन त आयो यो है, अलिक सस्तोतिरै आयो आउन त, तर त्यति धेरै बढिसकेको स्टक चाहिँ यो पनि होइन। यसको अब बोनस पनि सम्भवतः बुक क्लोज भइसक्यो होला होइन, बुक क्लोज भयो कि भएन यसको? यसको बुक क्लोज भइसक्यो जनवरी 5मा होइन। जनवरी 5मा यसको बुक क्लोज भए पश्चातको चाहिँ यो करेक्सन प्राइस हो जेबिएलबी को है। भनौँ न यो एउटा साइड के अरे मूल्य समायोजन पश्चातको प्राइस हो। यसमा तपाईँको 1290सम्म आउन पनि सक्छ, तर त्यति यो अहिले नै बेचिहाल्नु भन्दा पनि अलि होल्ड गर्नुभयो भने राम्रै हुन्छ भन्ने मलाई लाग्छ है यसमा। अब कम्तीमा 2000सम्म जान सक्छ है। अब फन्डामेन्टल पनि राम्रै छ यो वर्षको फर्स्ट क्वार्टरमा पनि, त्यसैले। अनि यो जीएलएच को मैले अस्ति पनि भने जस्तो लाग्छ, जीएलएच है, ए ग्रिन लाइफ भनेको रहेनछु। ग्रिन लाइफ स्टिल डाउन ट्रेन्डमा छ, त्यति अहिले नै हतार नगर्दा हुन्छ होला बाईको लागि है। अब सपोर्ट जोन त यही यो एरियामा छ न त, अब यसलाई सपोर्ट मानेर माथि जान्छ कि जाँदैन भन्ने कुरा डाउन ट्रेन्ड कन्टिन्यू यसमा चलिराखेको छ। यो हाईबाट यो हाई भयो, यो हाईभन्दा पछिल्लो हाई यहाँ तल भयो हैन। अब त्यसपछिको अर्को हाई सानो हेर्ने हो भने यहाँ तल भयो भनेको यो डाउन ट्रेन्डमा चलिराखेकोले अलिक अहिले बाईको लागि हतार नगर्नु है। अब यो आसपासमा 240-50 आसपासमा बाई गर्नु भएको छ भने चाहिँ तपाईँको 230 भन्दा मुनि आयो भने चाहिँ तपाईँले स्टप लस गर्ने, नत्र तपाईँले अलिकति अझै सस्तोमा आयो भने पहिला अलिक महँगोमा बाई गरेर लसमा हुनुहुन्छ भने अलिक तलतिर आयो भने सस्तोमा एकुमुलेट गरेर निस्किने, तपाईँको चाहिँ प्रफिट मिनिमाइज गर्नेतिर, लस मिनिमाइज गर्नेतिर जानु पर्यो कि चाहिँ अब होल्ड गर्नु पर्यो है। अर्को भनेको सिबिबिएल को लङ टर्मको लागि लिँदा ठिक होला कि 10 किता लिन्छु, लिँदा ठिक हुन्छ सर, 10 किता लिन्छु, ए, लिनु छ, बोनसको लागि यो कस्तो कम्पनी छ भन्नुभएको छ। सिबिबिएल त एकदम बेस्ट कम्पनी हो नि, लघुवित्तहरूमा सबैभन्दा राम्रो कम्पनीमा नम्बर 1 कम्पनीमा नै पर्छ। तर बोनस चाहिँ सम्भवतः यो वर्ष चाहिँ अब तपाईँले पाउनुहुन्न सिबिबिएल को चाहिँ, किनभने यसको बुक क्लोज भइसकेको छ। तपाईँले हेर्नुभयो भने यहाँनिर बुक क्लोज भइसकेको छ गत डिसेम्बर 31 मा। त्यसैले अब 25% बोनस दिएको थियो, जसमा 12.5 क्यास पैसा अनि 12.5 सेयर दिएको थियो। अब यो वर्षको लागि चाहिँ अब तपाईँले 81-82 को चाहिँ अब तपाईँले बोनस खान पाउनुहुन्न। अब 82-83 को चाहिँ खाने हिसाबले हो भने तपाईँले बाई गर्न सक्नुहुन्छ। लङ टर्मको लागि त तपाईँले बाई गर्दा खासै फरक पर्दैन यो कम्पनीको सेयर मूल्य है, त्यस्तो खालको कम्पनी हो यो। तर अब बाई गर्दाखेरि फेरि 10 किता मात्र किनेर पनि त्यति फाइदा भइहाल्दैन क्या। अब 10 किता किनेर अलिकति अब कि चाहिँ तपाईँले भनौँ न अब एकुमुलेट गर्ने हिसाबले किन्नुभयो भने बेस्ट हुन्छ। अहिले तपाईँले जस्तो 10 किता किन्नुभयो, अर्को महिना 10 किता, फेरि अर्को महिना 10 किता, अर्को महिना 10 किता, यसरी किन्दै किन्दै जानुभयो भने तपाईँको सेयर सङ्ख्या बढ्दै जान्छ। अनि अर्को चाहिँ प्राइसमा पनि जस्तो अहिले 915मा चलिराखेको छ, अर्कोचोटि किन्दाखेरि तपाईँले जस्तै 890तिर किन्नु पाउनुभयो भने त यता तपाईँको लस पनि मिनिमाइज हुन्छ होइन। यसलाई चाहिँ भन्छ एकुमुलेट के, त्यसरी गर्दाखेरि पनि राम्रो चाहिँ हुन सक्छ है। Thank you so much.